दुःखद खबर, भारतको महाराष्ट्रका उपमुख्यमन्त्री बारामतीमा बुधबार बिहान उपमुख्यमन्त्री अजित पवार सवार निजी चार्टर विमान दुर्घटनाग्रस्त भएको छ। बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा विमान रनवेबाट चिप्लिएको बताइएको छ। दुर्घटना भएपछि प्रारम्भिक जानकारी अनुसार दुर्घटनामा उपमुख्यमन्त्री अजित पवार गम्भीर घाइते भएका छन्। उनी जिल्ला परिषद निर्वाचनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन बारामती आउँदै थिए। विमानमा अजित पवारसँगै उनका निजी सहायक सुरक्षाकर्मी तथा विमानका कर्मचारी पनि सवार थिए। दुर्घटनामा उनीहरू सबै घाइते भएको खबर छ। बारामती आसपास विमान अवतरण गर्ने प्रयासकै क्रममा दुर्घटना भएको जनाइएको छ। यो क्र्यास ल्यान्डिङ थियो वा प्राविधिक खराबीका कारण दुर्घटना भयो भन्ने कुरा अहिलेसम्म जानकारी आएको छैन। दुर्घटनाबाट सार्वजनिक भएका तस्बिर र भिडियोमा विमानमा आगलागी भएको र बाक्लो धुवाँ उडिरहेको देख्न सकिन्छ। यहाँहरू हेर्नुहोस्, दुर्घटनास्थलबाट हामीलाई भारतीय सञ्चार माध्यमबाट उपलब्ध भएको यो सामग्री।
रस्ताच नाही काय.
इकडे ह्या साईडला एक स्पेअर ॲम्ब्युलन्स पाहिजे ना.
एअर आहे आता एअरपोर्ट. रस्ताच नाही काय.
इकडे ह्या साईडला एक स्पेअर ॲम्ब्युलन्स पाहिजे ना.
एअर आहे आता एअरपोर्ट.